अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विज्ञान र प्रविधिको क्षेत्रको विकासबाट मात्र समृद्ध मुलुक निर्माणको सपना सम्भव हुने बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको 37औं वार्षिक अवसरमा शुक्रबार ललितपुरमा भएको कार्यक्रममा पोखरेलले प्रविधिको विकासबाट मात्र मुलुक समृद्ध हुने बताउनु भएको हो। नेपाल नयाँ युगमा प्रवेश गरेको भन्दै पोखरेलले प्रविधिको विकासमा सरकार दत्तचित्त भएर लागेको बताउनु भएको छ। पोखरेलले अनुसन्धान र विकासलाई सँगसँगै अगाडि बढाउनु पर्ने भन्दै विज्ञान र अनुसन्धानको क्षेत्रमा युवाहरूलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभएको छ।
प्रविधिको क्षेत्रमा गरिने कामहरूले चाहिँ चमत्कार पनि हुन्छ जस्तो मलाई लाग्छ। यो क्षेत्रमा यो नीतिलाई कार्यान्वयन गर्दै साँच्चै हामीले प्राविधिक क्षेत्रमा नयाँ ढङ्गले काम गर्नु जरुरी छ। त्यो कोणबाट पछिल्लो सिनेटमा पनि र अरू छलफलमा पनि हामीले नास्टलाई नयाँ ढङ्गले पुनर्व्यवस्थित गरौँ भनेका छौँ।
कार्यक्रममा यस वर्षको विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार साइन्स इन्फोटेक अनलाइन पत्रिकाका प्रधान सम्पादक गोपाल भण्डारीलाई प्रदान गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रमा सुधारको लागि मध्यकालीन र दीर्घकालीन लगानीको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा ग्लोबल र जनता बैंकको मर्जरको औपचारिक शुभारम्भ कार्यक्रममा मन्त्री खतिवड़ाले उच्च आर्थिक वृद्धिका लागि ठूला पुँजी आवश्यक हुने र ठूला पुँजी निर्माणको लागि पनि बैंक मर्जरमा जानुपर्ने बताउनु भएको हो। यस मर्जरले अन्य बैंकहरू पनि मर्जरमा जानको लागि अझै उत्साह थपिएको भन्दै मन्त्री खतिवड़ाले पुँजी वृद्धि गरी लगानीको लागि आग्रह समेत गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले ठूलो बैंक बन्दा सेवाग्राहीहरूको विश्वास अझै बढ्ने बताउनु भएको छ।
समृद्ध ब्याङ्कर मात्रै भएर त मुलुक समृद्ध हुँदैन नि, व्यवसायी पनि समृद्ध हुनु पर्यो, ब्याङ्कका लगानीकर्ता पनि समृद्ध हुनु पर्यो, निक्षेपकर्ताको पनि समृद्धिलाई ख्याल गर्नु पर्यो। सबै समृद्ध भए मात्रै मुलुक समृद्ध हुने हो। कसैको कस्टमा अरूको चाहिँ वेल्थ क्रिएसन हुनाले जिरो सम गेम हुन्छ, त्यहाँ केही वृद्धि हुँदैन। ब्याङ्कको साथीहरूले बुझ्नुहोस्, तपाईँहरूले क्रिएसन गरेको वेल्थ व्यवसायको कस्टमा भयो, उद्योगको कस्टमा भयो भने त्यो धेरै लामो चल्दैन। वेल्थ क्रिएसन तपाईँको भइरहँदा व्यवसायको पनि वेल्थ क्रिएसन होस्, सबैको वेल्थ क्रिएसन होस्, त्यसमा दिगो मुलुकको व्यावसायिक विकास सम्भव छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकमा प्रविधि भित्राउनु पर्नेमा जोड दिनुभएको छ। नेपाली बैंकहरू अझै पनि प्रविधिमा पछि नै भएकोले सबै बैंकले प्रविधिगत क्षमतालाई विकास गर्नुपर्ने डाक्टर नेपालले बताउनु भएको छ।
ब्याङ्क र वित्तीय क्षेत्रबाट सपोर्टिभ भएर आर्थिक वृद्धिमा टेवा पनि पुगेको छ। अझै पनि पुर्याउनुलाई यहाँहरूसँग आह्वान गर्दै ब्याङ्क र वित्तीय संस्थाका साथीहरूले पनि यसलाई नेपाल राष्ट्र ब्याङ्कको पोलिसीलाई चाहिँ अझै राम्रोसँग अगाडि बढाउनुहोस् यसलाई।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको मर्जरको नीति लिएको अवस्थामा बिग मर्जर गरेका ग्लोबल र जनताको एकीकृत कारोबार शुक्रबारबाट सुरु भएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले नेपालको पूर्वाधार विकास, पुनर्निर्माण लगायत विविध क्षेत्रमा पुर्याउँदै आएको सहयोग महत्त्वपूर्ण भएको बताउनु भएको छ। JICA Alumni Association of Nepal जानको 46औं वार्षिक कार्यक्रमका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित दक्षिण एसियामा प्राकृतिक विपद सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटनमा परराष्ट्र मन्त्री ज्ञवालीले जाइका नेपालको महत्त्वपूर्ण विकास साझेदार संस्था भएको र यसले नेपालको भूकम्प पछिका निजी घर, सार्वजनिक पूर्वाधार, सांस्कृतिक पुरातात्विक सम्पदा लगायत पुनर्निर्माणमा रहेको सहयोगको प्रशंसा गर्नुभएको छ। विनाशकारी भूकम्प पछिको पुनर्निर्माणको कार्य अन्तिम चरणमा पुगेको भन्दै आगामी 2 वर्षभित्र सबै प्रकारका पुनर्निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ।
Each year, the government of Japan has been offering scholarships to the Nepali government officials and students. Moreover, the Japanese volunteers have been supporting the government and the local communities through their expertise in agriculture, traffic management, and human resources development, and so on.
कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासामिची साइगोले नेपाल जापान सम्बन्ध सुदृढ बनाउन जानले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत एथलेटिक्समा शुक्रबार 5000 मिटर दौडमा नेपालले स्वर्ण जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको सिन्थेटिक ट्र्याकमा भएको दौडमा नेपाली धावक गोपीचन्द पार्की 14 मिनेट 64.20 सेकेन्डले निर्धारित दूरी पूरा गर्दै पहिलो भएका हुन्। यस्तै भारतका सुनिल दावा 14 मिनेट 55.21 सेकेन्डमा दूरी पूरा गर्दै दोस्रो हुँदा नेपालकै हरि रिमाल 14 मिनेट 57.05 सेकेन्डको दौड पूरा गर्दै तेस्रो भएका छन्। सागमा गोपीको यो पहिलो स्वर्ण हो। यसका साथै एथलेटिक्समा नेपालले 2 स्वर्ण जितेको छ, जसमा 10,000 मिटरमा महिलातर्फ सन्तोषी श्रेष्ठले स्वर्ण जितेकी थिइन्। यसैबीच नेपाल एथलेटिक्स संघका अध्यक्ष राजीव विक्रम शाहले दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जित्ने खेलाडीलाई जनही 1-1 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको छ। शुक्रबार पार्कीले स्वर्ण जितेपछि एथलेटिक्सका अध्यक्ष शाहले स्वर्ण विजेता खेलाडीलाई 1-1 लाख रुपैयाँ दिने बताउनु भएको छ। डडेलधुराका ग्रामीण सडकमा सञ्चालन हुने यातायातका साधनले क्षमताभन्दा 4 गुणा बढी यात्रु बोक्ने गरेका कारण दुर्घटनाको खतरा बढेको छ। ग्रामीण सडकको अवस्था राम्रो नहुँदा समेत यातायातका साधनले क्षमताभन्दा बढी यात्रु बोक्दा दुर्घटनाको जोखिम बढेको हो। ग्रामीण सडकमा निगरानी गर्ने कुनै निकाय नभएकाले यातायातका सवारी साधनहरूले मनपरी रूपमा यात्रु बोक्दा दुर्घटना हुने खतरा रहेको स्थानीयहरूले बताएका छन्। जिल्लाको बेलापुर, बागबजार, बगरकोट, रूपाल, दिव्यपुर लगायतका ग्रामीण सडकमा सञ्चालन हुने यात्रुवाहक जीपहरूले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको पाइएको छ। 5 सिट पास भएका जीपमा 20 देखि 25 जनासम्म यात्रु बोक्दा पनि सरोकारवाला निकाय भने मौन रहेको स्थानीयको गुनासो छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।